यो विमान कसरी ल्याएको रहेछ भनेर हेर्नु पहिला हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला कृपया। 2071 को फागुन 20 गते बिहानको समयमा 224 यात्रु बोकेको यो विमान टर्किस एयरलाइन्स अवतरणका क्रममा चाहिँ चिप्लिएर दुर्घटनामा परेको थियो। यो विमानमा चाहिँ 224 जना यात्रु सवार थिए। यो विमान दुर्घटना भएपछि 4 दिनसम्म चाहिँ अन्तर्राष्ट्रिय उडान चाहिँ प्रभावित भएको थियो। अन्तर्राष्ट्रिय उडान चाहिँ बन्द भएको थियो। यसलाई चाहिँ तानेर साइडमा राखियो। कैलालीको वेद उप्रेती ट्रस्टले चाहिँ यो विमानलाई खरिद गरेर चाहिँ विमान सङ्ग्रहालय बनाउने सिनामंगलमा भनेर कामहरू गरिरहेको छ। यति ठुलो जहाज कसरी बाहिर निकालियो यो सबैको कौतूहलताको विषय हुन सक्छ। यो विमानलाई कसरी बाहिर ल्याइयो, यस विषयमा हामीले यहाँका प्राविधिकहरूलाई सोद्धाखेरि 10 टुक्रा पारेर लहरीमा हालेर राति चाहिँ यहाँ ल्याएको हामीले बुझ्यौँ। यस्तै यस्तै नयाँ जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।